सुरक्षित यात्रा नेपालको आयोजनामा रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मणिग्राममा बढ्दो सवारी दुर्घटना न्यूनीकरण एवं रोकथामको लागि सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम सुरक्षित यात्रा नेपालको आयोजना तिलोत्तमा नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको सहकार्य एवं नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलको समन्वयमा सम्पन्न भएको हो। आज बिहान 6:30 बजे रूपन्देहीको तिलोत्तमा नगरपालिकाको शङ्करपुर चोकदेखि र्याली सहित मणिग्राम चोकमा पुगेर विविध ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम प्रदर्शन गरिएको थियो। जनचेतनामूलक कार्यक्रममा दुर्घटना पश्चात गरिने ट्राफिक उद्धार तथा व्यवस्थापन सम्बन्धी सडक नाटक डेमो प्रस्तुत, ट्राफिक सचेतना सम्बन्धी गीत र नृत्य प्रस्तुत, जेब्रा क्रसिङको सही प्रयोग सम्बन्धी अभ्यास लगायतको प्रस्तुति देखाइएको थियो। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका मेयर रामकृष्ण खाँड, नेपाल प्रहरी लुम्बिनी प्रदेश प्रमुख डिआइजी राजेन्द्र प्रसाद भट्ट, रूपन्देहीको सहायक प्रमुख जिल्ला अधिकारी अयोध्या प्रसाद भण्डारी, तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अर्याल, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक मित्रबन्धु शर्मा, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्री, सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 हेडक्वार्टर रूपन्देहीका सशस्त्र प्रहरी उपरीक्षक मेघराज जोशी, इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्र राणा लगायत यातायातसँग सम्बन्धित सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, जनप्रतिनिधिहरू, अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थी, पत्रकार, सुरक्षाकर्मी र स्थानीयहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका तिलोत्तमा नगरपालिकाका मेयर रामकृष्ण खाँडले दिन प्रतिदिन सवारी दुर्घटना बढिरहेको र यसको समाधान र रोकथामको निम्ति सम्पूर्ण पक्षले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने धारणा राखेका थिए।
शुभयात्रा नेपाल र तिलोत्तमा नगरपालिकाको र ट्राफिक प्रहरीको बीचमा समन्वय भएर यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रमको म सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु तिलोत्तमा नगरपालिका परिवारको तर्फबाट। र विशेष गरेर जुन किसिमको आज प्रदर्शन गरियो यो ज्यादै नै फलदायी पनि छ र यसले सडक दुर्घटनालाई न्यूनीकरण गर्छ भन्ने हामीलाई विश्वास छ। र तिलोत्तमा नगरपालिका पनि चाहन्छ सडक दुर्घटनालाई को न्यूनीकरणमा तिलोत्तमा नगरपालिका संवेदनशील छ। र विशेष गरेर नेपालमा सडक दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यो सडक दुर्घटना बढ्नुमा नेपाल सरकार, यातायातका साधनहरू, चालकहरू, पैदल यात्रीहरू सबै जिम्मेवारी छन्। सबै जिम्मेवारीको कारणले सडक दुर्घटना बढिरहेको छ। र तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्षको तथ्याङ्कमा सडक दुर्घटनाबाट ज्यान गुमाउनेहरूको सङ्ख्या 2641 छ र 2641मा 26 वर्षका मुनिका बालबालिकाहरू, युवाहरूको सडक दुर्घटनाबाट मृत्युवरण गर्नेको सङ्ख्या 40% छ। 40% मानिस, युवाहरू, विद्यार्थीहरू, बालबालिकाहरू सडक दुर्घटनाबाट मृत्युवरण गर्छन्। यो ज्यादै नै कहले लाग्दो तथ्याङ्क छ। त्यसले गर्दा आउने दिनमा हाम्रो मुलुक कता जान्छ त्यसमा हामी गम्भीर हुनुपर्छ। सडक दुर्घटनालाई न्यूनीकरण गर्न हामी स्थानीय सरकारहरू पनि लागिरहेछौँ, तिलोत्तमा नगरपालिका पनि लागिरहेछ। सडक दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सडक दुर्घटनालाई कसरी रोक्न सकिन्छ? तथापि यस्ता किसिमको कार्यक्रमले सडक दुर्घटनालाई न्यूनीकरण गर्छ भन्ने हाम्रो विश्वास हो। त्यसले गर्दा तिलोत्तमा नगरपालिकाले शुभयात्रा नेपालसँग समन्वय गरी यो कार्यक्रम अगाडि बढाउनलाई अघिल्लो वर्ष पनि यस्तो किसिमको कार्यक्रम गरेको थियो।
कार्यक्रममा नेपाल प्रहरी लुम्बिनी प्रदेश प्रमुख डिआइजी राजेन्द्र प्रसाद भट्टले सडक दुर्घटना न्यूनीकरणको लागि ट्राफिक नियमको सबैले ज्ञान लिएर त्यसको कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
सवारी दुर्घटनामा वार्षिक रूपमा ठुलो धन जन दुइटैको, सवारी साधनको, अन्य धनको र जनको व्यक्तिहरूको क्षति हुने गरेको छ। नेपालमा वार्षिक औसतमा 2300 देखि 2500 व्यक्तिहरूको मृत्यु हुने गरेको छ। त्यसै गरी 25 देखि 27,000 व्यक्तिहरू घाइते हुने गरेको छ वार्षिक रूपमा। सवारी दुर्घटनामा परेर मृत्यु घाइते हुँदाखेरि त्यो एकजना मात्रै होइन, उसमा आश्रित सम्पूर्ण परिवार, त्यसका अतिरिक्त समाज र सम्पूर्ण यो सोसियो इकोनोमीमै असर पर्न जान्छ। त्यो कारणले गर्दाखेरि दुर्घटनाले भोलि घाइते मृत्यु हुने मात्र होइन, अन्य गम्भीर असरहरू पनि निम्त्याउने गरेको छ। सडक दुर्घटना न्यूनीकरणको लागि सडक नियम, सडक अनुशासनको जानकारी सबैलाई हुनुपर्छ र त्यो जानकारी मात्र भएर भएन। अहिले भर्खरै हामीले एउटा यहाँ नृत्य हेऱ्यौँ, जान्नेले पनि मानेको छैन भन्ने त्यसमा एउटा बोल छ, मान्नु पनि जरुरी छ। हामीले मुख्य कुरा के भने आफ्नो माइन्डसेट परिवर्तन गर्नु जरुरी छ। सडक प्रयोगकर्ता जबसम्म स्वयं आफै सचेत हुँदैन तबसम्म दुर्घटना न्यूनीकरण हुँदैन। सडकमा म सवारी चालक मात्र होइन, अन्य सडक प्रयोगकर्ता पनि छन्, पैदल यात्रु छन्। अब हाम्रो जस्तो ठाउँमा त अन्य विभिन्न किसिमका जनावर, पशु पन्छी समेत सडकमा आउने जाने गर्दाखेरि दुर्घटना हुने गरेको छ। त्यसकारण सडकमा हिँड्दाखेरि सधैँ सचेत भएर अन्य सडक प्रयोगकर्ता पनि छन्, मैले गर्दा मात्रै दुर्घटना हुँदैन, अरूले गर्दा पनि दुर्घटना हुन्छ। र म स्वयंले सडक नियम, सडक अनुशासन पालना गर्नुपर्छ। मैले मबाटै सुरु गर्यो भने मात्रै भोलि हामीमा आउँछ भन्ने कुराको ध्यान दिएर सम्पूर्ण सडक प्रयोगकर्ताहरूले आफआफ्नो जिम्मेवारी पुरा गरेमा र आफ्नो माइन्डसेट परिवर्तन गरेमा मात्रै सवारी दुर्घटनाको न्यूनीकरण हुन्छ। यसबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
सुरक्षित यात्रा नेपालले सवारी दुर्घटना न्यूनीकरण एवं रोकथामको लागि विभिन्न सङ्घ संस्था एवं कार्यालयहरूको सहयोग र समन्वयमा काम गर्दै आइरहेको र यसले सडक दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको सुरक्षित यात्रा नेपालको अध्यक्ष कृष्ण प्रसाद बेलबासेको भनाइ छ।
डेमोन्स्ट्रेसन देखाउनु भयो, सडक नाटक प्रदर्शन देखाउनु भयो। यी कार्यक्रमहरूले पूर्ववक्ता आदरणीय मित्रहरूले भनिसक्नुभयो, यसले समाजमा हरेक क्षेत्रमा यसले सन्देशमूलक कुराहरूलाई प्रभावमा पार्न सक्छ। तसर्थ पनि विद्यार्थी भाइ बहिनीहरूले पनि अहिले यहाँहरूले देखेका कुराहरू, यहाँबाट बुझेका कुराहरू, सिकेका कुराहरू यहाँहरूले पनि आफ्नो गाउँ छिमेक टोलमा साथीभाइहरूका बिचमा, जो साथीहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन ती साथीभाइहरूका बिचमा पनि आफ्ना कुराहरू सेयर गरेर यो बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गरौँ र न्यूनीकरण गर्ने अभियानमा हामी सबै जुटौँ, लागौँ भन्ने कुराहरू पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। भोलिका दिनहरूमा यस्ता किसिमका कार्यक्रमहरू जसले गर्दा पनि हुन्छ, हरेक कार्यक्रमहरूमा सुरक्षित यात्रा नेपाल सहकार्य गर्न तयार रहेको बेहोरा पनि म यहाँहरूका बिचमा जानकारी गराउँदै।
एउटा चाहिँ यात्रालाई कसरी सुरक्षित गर्न सकिन्छ, सहज र मर्यादित, सुरक्षित, सहज र मर्यादित तीनटा विषयहरूलाई केन्द्रीकृत गरेर सुरक्षित यात्रा नेपालले विगत 12 वर्षदेखि आफ्ना कार्यक्रमहरू सुरु गरिरहेको छ। यसै क्रममा सुरक्षित यात्रा नेपालले सडक दुर्घटनालाई न्यूनीकरण गर्नको निम्ति विभिन्न किसिमका सचेतनात्मक कार्यहरू गरिरहेको छ। हामीले गरेका कार्यहरू एउटा विद्यार्थी लक्षित कार्यक्रमहरू छन्, कोही कार्यक्रमहरू समाज र विभिन्न सङ्घ संस्थासँग लक्षित कार्यक्रम छन् र कुनै कार्यक्रमहरू चाहिँ विशेष गरी पोलिसी मेकिङसँग सम्बन्धित पनि कार्यक्रम छन् र विशेष गरी सुरक्षित यात्रा नेपालले आफ्ना कार्यक्रमहरू सुरक्षा निकायसँग, ट्राफिक प्रहरीसँग हातेमालो गर्दै आफ्ना कार्यक्रमहरू गरिरहेको छ। र यसै सिलसिलामा केही समय अगाडि, आजभन्दा 2 महिना अगाडि यस्तै प्रकृतिका कार्यक्रम चाहिँ नेपालगञ्जको बाँकेमा पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी सुरक्षित यात्रा नेपालले अहिले यति बेला तपाईँले बस पार्कमा गएर अगाडिपट्टि फर्केर हेर्नुभएको छ भने बुटवलबाट छुट्ने बसहरूको अवस्था कहाँ छ, बाटोको अवस्था के छ, बाटोघाटोको अवस्था के छ, यी सबैका सूचना, डिजिटल सूचना बोर्डहरूदेखि लिएर विभिन्न किसिमका दुर्घटना न्यूनीकरणका असङ्ख्य कार्यक्रमहरू गरिरहेको छ। त्यसै श्रृङ्खलामा आज हामी यहाँ जम्मा भएका छौँ र आजको यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनको निम्ति विशेष गरी जिल्ला ट्राफिक कार्यालय रूपन्देहीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म रन्जु म्याडम एवं समग्र टिमप्रति हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गर्न निम्ति नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले समन्वय गरेको छ। सम्पूर्ण प्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी हामीलाई माया गरेर यो सचेतना र्याली अझै प्रखर रूपमा अगाडि बढाउन निम्ति यस्ता किसिमको कार्यक्रमलाई अझै सम्बोधन हुनुपर्छ। यस्ता कार्यक्रमहरू अति आवश्यक छ भन्ने कुरालाई ध्यान केन्द्रीकृत गरेर तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय नगर प्रमुख यहीँ हुनुहुन्छ, उहाँलाई हामीलाई सहकार्य गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।